यदि तपाईँ भर्खर युके आउनुभएको छ, तपाईँले चाहिँ पार्ट टाइम काम पाउनु भएको छैन, पार्ट टाइम काम कसरी खोज्ने भनेर तपाईँलाई थाहा छैन भनेदेखि आजको मेरो यो भिडियोमा चाहिँ पार्ट टाइम काम खोज्नको लागि चाहिँ हामीले के के गर्न सक्छौँ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार सबैजनालाई। मैले योभन्दा अगाडि चाहिँ नेपालबाट आउँदाखेरि के के स्किल सिकेर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ युकेमा पार्ट टाइम काम पाउन सजिलो हुन्छ भनेर भिडियो बनाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि तपाईँले त्यो भिडियो डिस्क्रिप्सनमा मैले राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अनि आजको मेरो यो भिडियोमा चाहिँ तपाईँले युकेमा चाहिँ पार्ट टाइम काम चाहिँ कसरी खोज्ने त, सुरुमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ तपाईँले आफ्नो सिभी चाहिँ अपडेट गराउनुहोस् है। किनकि हामीले युकेमा को सिभी स्टाइल र नेपालको सिभी स्टाइल हल्का डिफ्रेन्ट हुन्छ। अनि त्यसपछि हामीले चाहिँ फुल टाइमको लागि जस्तो सिभी बनाएको हुन्छ, पार्ट टाइमको लागि पनि त्यस्तै सिभी बनाइरहेको हुन्छौँ। त्यो चाहिँ तपाईँले आफ्नो अपडेट गर्नुहोस् है। तपाईँले छुट्टा छुट्टै जबको लागि चाहिँ छुट्टा छुट्टै सिभी बनाउनुहोस् है। जस्तै तपाईँले के कोमा चाहिँ के जबको लागि चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ, जस्तै तपाईँले अब रिटेल स्टोरमा गर्दै हुनुहुन्छ कि रेस्टुरेन्टमा गर्दै हुनुहुन्छ कि केयर होमहरूमा गर्दै हुनुहुन्छ, जुन जबको लागि तपाईँले अप्लाई गर्ने हो त्यसको चाहिँ छुट्टा छुट्टै सिभी बनाउनुहोस्। सिभी बनाउनको लागि चाहिँ मैले फेरि अर्को एउटा भिडियो बनाएको छु कि युके स्टाइलको सिभी कसरी बनाउने भनेर। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँले सिभी बनाइसकेपछि तपाईँले गर्नुपर्ने काम भनेको त्यहाँ अनलाइन पोर्टलहरू एकदम धेरै छ, यहाँ अनलाइनमा जबहरू खोज्नुहोस्, जस्तै इन्डिड, टोटल जब, सिभी लाइब्रेरी, रिडको.uk, त्यसपछि स्टुडेन्ट जब युके, त्यस्तो टाइपको धेरै नै अनलाइन पोर्टलहरू छ। त्यहाँनिर गएर चाहिँ तपाईँले जब छुट्टा छुट्टै जबको लागि चाहिँ छुट्टा छुट्टै सिभीहरू अपलोड गर्दै जबहरू अप्लाई गर्नुहोस्। अनि त्यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामीले चाहिँ अप्लाई गऱ्यौँ, ल मानौँ हामीले एक हप्ता अप्लाई गऱ्यौँ, 2 हप्ता अप्लाई गऱ्यौँ भनेदेखिकोमा चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि ए रिप्लाई नै आएन, मलाई त सेलेक्ट नै गरेन भन्ने टाइपले हामीले इग्नोर गरेर बस्दिन्छौँ है। अनलाइनमा त हामीले जब नै पाउँदैन रहेछौँ भनेर हामीले इग्नोर गरेर बस्दिन्छौँ है। अनि हामीले अलिक सिनियरहरूलाई सोध्यो भने पनि सिनियरहरूले नि अनलाइनहरूमा त जब नै पाइँदैन, त्यो भएर अप्लाई नगर्दा नि हुन्छ भन्ने टाइपको कुरा गरिरहेको हुन्छ है। तर त्यस्तो चाहिँ होइन। तपाईँले यदि सिभी राम्रोसँग बनाउनु भएको छ भनेदेखिकोमा तपाईँले अप्लाई गरेको ठाउँमा तपाईँको सिभीसँग त्यो जबको डिस्क्रिप्सन म्याच गर्छ भनेदेखिकोमा तपाईँलाई सेलेक्ट गर्छ। त्यो भएको भएर तपाईँले सिभी तपाईँ जबको डिस्क्रिप्सन अनुसार सिभी पनि बनाउनुहोस्, त्यसपछि त्यसमा अप्लाई गर्नुहोस्। अनलाइनबाट नै धेरै नै कामहरू पनि पाइन्छ। अनि अर्को भनेको तपाईँले डाइरेक्ट कम्पनीको वेबसाइटमा गएर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। जस्तै मानौ तपाईँ रिटेल सुपर मार्केटहरूमा होइन, जस्तै आल्दी भयो, आस्दा भयो, टेस्को भयो, अनि त्यसपछि सेन्सबरी भयो, यिनीहरूको आफ्नो वेबसाइटमा गएर तपाईँले त्यहाँनिर तपाईँले जबको भ्याकेन्सीहरू खोलेको हुन्छ, उनीहरूले राखेको हुन्छ है। त्यहाँनिर गएर तपाईँले खोज्नु पनि सक्नुहुन्छ। अनि क्याफे रेस्टुरेन्टहरूमा केएफसी, म्याकडोनल्ड्स, स्टारबक्स, अनि त्यसपछि कोस्टा कफीहरू, यिनीहरूको आफ्नो आफ्नै वेबसाइटमा चाहिँ उनीहरूले जबहरूको भ्याकेन्सीहरू राखेको हुन्छ, त्यहाँ पनि गएर हेर्नु। हामीहरूले यादै नगर्ने अर्को भनेको चाहिँ युनिभर्सिटीमा पनि जबहरू एकदम धेरै खोलिरहेको हुन्छ है। कि हामीले युनिभर्सिटीको जब पोर्टलहरू कहिले पनि याद गर्दैनौँ है। तपाईँले युनिभर्सिटीको जब पोर्टलमा गएर चाहिँ त्यहाँ पनि जब भ्याकेन्सीहरू खुलिरहेको हुन्छ, जस्तै डाटा इन्ट्री भनेर, अनि लाइब्रेरी एसिस्टेन्ट भनेर, रिसेप्सन भनेर उनीहरूले त्यहाँनिर जबको भ्याकेन्सीहरू खुलिरहेको हुन्छ, त्यहाँनिर पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अनि अर्को भनेको नजिकैको तपाईँको रेस्टुरेन्ट, टेकवेहरूमा पनि तपाईँको भ्याकेन्सीहरू खोलिरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँले आफूले नै गएर सोधेर तपाईँले चाहिँ त्यहाँनिर पनि खोज्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले अझ के गर्नुहोस् भनेदेखि तपाईँले कुन जबमा अप्लाई गर्ने हो, आफूले सिभी चाहिँ 15-20 वटा जति चाहिँ प्रिन्ट गर्नु। त्यसपछि तपाईँले रेस्टुरेन्ट, क्याफे, अब स्टोरहरू के छ त्यो तिनीहरूमा गएर चाहिँ जब भ्याकेन्सी छ कि छैन भनेर सोध्नुहोस्। तपाईँले त्यहाँनिर चाहिँ तपाईँको आफ्नो सिभी चाहिँ छोडिदिनुहोस्। अनि सिभी छोडिसकेपछि पनि हामीले एकदम गर्ने मिस्टेक चाहिँ है, जस्तै हामीले एकचोटि गएर सिभी छोडिदिन्छौँ अनि के भयो कस्तो भयो कहिले पनि सोध्न जाँदैनौँ। तपाईँ चाहिँ मैले चाहिँ के भन्छु भनेदेखिकोमा तपाईँ एक हप्ता 10 दिनपछि चाहिँ गएर चाहिँ मैले सिभी छोडेको थिएँ के भयो भनेर सोध्न गइराख्ने, तपाईँले सोध्न गएन भनेदेखिकोमा यति बिजी भइन्छ कि यहाँनिर बिर्सिरहेको हुन्छ है। त्यो भएको भएर तपाईँले ए हप्ता 10 दिनमा चाहिँ तपाईँले चाहिँ रिमाइन्डरको लागि भनेर तपाईँले चाहिँ एकचोटि फेरि चाहिँ भिजिट गर्न जानुहोस्। तपाईँले जब नपाउन्जेलसम्म तपाईँ चाहिँ भिजिट गर्न गइरहने, यताउता गरिरहने गर्नुपर्छ कि भनेको फेसबुक, वाट्सएप ग्रुपहरूमा नेपाली इन्डियन ग्रुपहरू टन्नै छ, त्यहाँनिर पनि उनीहरूले कसैलाई मान्छे चाहिएको छ भनेदेखि भ्याकेन्सीको रूपमा चाहिँ उनीहरूले त्यहाँनिर पोस्टहरू पनि हालिरहेको हुन्छ। अनि त्यसपछि यदि तपाईँले पोस्ट तपाईँले पनि अब जस्तै मलाई यस्तो यस्तो काम चाहिएको छ, मसँग यस्तो यस्तो एक्सपिरियन्स छ भनेर तपाईँले त्यहाँ पोस्ट हाल्नुभयो भनेदेखि कतैतिर भ्याकेन्सी छ भनेदेखि तपाईँलाई त्यहाँनिर पनि बोलाउँछ। तपाईँले अलिकता सोसियल मिडियातिर पनि अलिकता एक्टिभ हुनुहोस्। अर्को भनेको तपाईँको नजिकैतिर चाहिँ जब एजेन्सीहरू हुन्छ है। अनि एजेन्सीहरूमा चाहिँ तपाईँले जब भ्याकेन्सी कस्तो छ भनेर तपाईँले गएर सोध्न पनि सक्नुहुन्छ। नभएदेखि एजेन्सी खोजेर एजेन्सीको वेबसाइटमा चाहिँ यो यो जब अभाइलेबल छ भनेर उनीहरूले वेबसाइटमा हालेको हुन्छ। अनि त्यो चेक गरेर चाहिँ तपाईँले त्यहाँनिर पनि अप्लाई गर्न सक्नुहुन्छ है। गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँले कुनै पनि एजेन्सीमा अप्लाई गर्नुभयो भनेदेखिकोमा जस्तै एजेन्सीलाई चाहिँ फोन गरेर चाहिँ अब त्यहाँ फोन नम्बर हुन्छ एजेन्सीको होइन, अनि फोन गरेर चाहिँ तपाईँले चाहिँ मैले चाहिँ यो जबको लागि चाहिँ मैले अप्लाई गरेको थियो, मेरो एप्लिकेसन हेरिदिनु भनेर तपाईँले कल गरेर उनीहरूलाई भन्न पनि सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ हामी नेपालीहरू जहाँ गए पनि हामी नेपाली साथी नै खोजेर हिँड्छौँ है। त्यो चाहिँ अलिकता गलत हो है। तपाईँले साथी भनेको जुन देशको पनि बनाउन सक्नुहुन्छ। हामी चाहिँ के गर्छौँ भनेदेखि नेपाली भयो भनेदेखिकोमा चाहिँ अलिक क्लोज हुने, अनि अरू कन्ट्रीको भयो भनेदेखिकोमा चाहिँ अलिक क्लोज नहुने टाइपको छौँ है। त्यो चाहिँ अलिकता बानी सुधार्नुहोस्, किनकि यहाँनिर चाहिँ जबको लागि एकदम रिफरेन्स चल्छ है। तपाईँले युनिभर्सिटीमा गइसकेपछि जोसँग भए पनि तपाईँ चाहिँ राम्रो, आफू चाहिँ राम्रो भएर चाहिँ फ्रेन्डसिपहरू बढाउनुहोस्, आफ्नो नेटवर्किङहरू बढाउनुहोस्। कुन यहाँनिर चाहिँ जबको लागि कसैले रिफरेन्स दियो भनेदेखिकोमा तपाईँलाई जबमा तुरुन्त नै राख्छ है। त्यो भएको भएर यहाँ आइसकेपछि चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईँले चाहिँ आफ्नो फ्रेन्ड सर्कलहरू चाहिँ बढाउनुहोस्, चाहे नेपाली होस्, चाहे इन्डियन होस्, चाहे बङ्गलादेशी होस्, चाहे पाकिस्तानी होस्, चाहे अरू कुनै युरोपियन कन्ट्री अथवा अफ्रिकन कन्ट्रीहरूको कहाँको हुन्छ साथीहरू, तपाईँले फ्रेन्ड सर्कल चाहिँ बढाउनुहोस्, जसले चाहिँ तपाईँलाई चाहिँ जबको लागि चाहिँ अलिकता भए पनि उनीहरूले हेल्प गर्न सक्छ। अर्को कुरा भनेको चाहिँ सबभन्दा एकदम बिर्सिनु नहुने कुरा चाहिँ के छ भनेदेखि तपाईँले कतै पनि जब अप्लाई गर्नुभएको छ, कसैलाई भन्नुभएको छ ल दाइ मलाई चाहिँ जब लगाइदिनु न भनेर भन्नुभएको छ भनेदेखि उनीहरूलाई चाहिँ तपाईँले चाहिँ हप्तामा, एक हप्तामा, दुई हप्तामा चाहिँ कल गरिराख्नुहोस्, रिमाइन्ड गरिराख्नुहोस्, दाइ के भयो, जब पायो कि जब, दाइ दिदी के छ, जब भयो कि भएन मेरो के भनेर उनीहरूलाई चाहिँ रिमाइन्ड गरिराख्नुहोस् कि, किनकि यहाँनिर चाहिँ सबैको लाइफ बिजी छ है। किनकि अब युनिभर्सिटी पनि जानु छ, असाइनमेन्ट पनि गर्नु छ, त्यसपछि आफू काममा पनि भ्याउनु छ, घरतिर पनि फोन गर्नु छ, सबै साथीहरूसँग पनि घुलमिल हुनु छ होइन। त्यो भएको भएर यहाँनिरको लाइफ एकदम बिजी छ। यदि तपाईँले कसैलाई चाहिँ मलाई जब खोजिदिनु न भनेर भनेको छ भनेदेखि पनि त्यो चाहिँ बिर्सिसकेको हुन्छ क्या। आफ्नो बिजी लाइफमा हुँदाखेरि चाहिँ ए मलाई यसले चाहिँ जब भनिदिएको थियो भनेर भन्दाखेरिकोमा एकचोटि भनिदिरहेको हुन्छ होइन। त्यसपछि अर्कोचोटि चाहिँ अब तपाईँले पनि कन्ट्याक्ट गर्नु भएन भनेदेखि उसले पनि बिर्सिसक्छ, अनि तपाईँले पनि भन्नु भएन भनेदेखि त त्यहाँनिर त ग्याप भयो। त्यो भएको भएर चाहिँ त्यो तपाईँले चाहिँ अलिकता कसैलाई काम खोजिदिनुहोस् भनेर भन्नुभएको छ भनेदेखि चाहिँ उसलाई चाहिँ अब इरिटेट हुने गरेर त फोन नगर्नुहोस् होइन, तर बेला बेलामा चाहिँ एक हप्ता 10 दिनमा चाहिँ तपाईँले चाहिँ दाइ दिदी के छ कस्तो छ होइन बेला बेलामा चाहिँ सोधिराख्नुहोस्। अझै तपाईँहरूलाई कसैलाई चाहिँ कसो गरेर चाहिँ जब पाउन सकिन्छ भन्ने टाइपको कुराहरू तपाईँलाई अझै लागेको छ भनेदेखिकोमा कमेन्ट गरिदिनुहोस्। यस्तै अरू इन्फर्मेटिभ भिडियोहरू म अझै हाल्दै जानेछु। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँलाई केही क्वेसन छ, यदि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ भनेदेखि मसँग इन्स्टाग्राममा जोडिन पनि सक्नुहुन्छ। इन्स्टाग्रामको आइडी चाहिँ abhi.mgr08 भनेर छ, त्यहाँनिर मलाई म्यासेज गर्नु पनि सक्नुहुन्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।